नमस्कार दर्शकवृन्द, म हुँ राजु पराजुली, वैदिक ज्योतिष शास्त्र च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म हजुरहरू समक्ष महत्त्वपूर्ण विषय लिएर आएको छु। त्यो हो आफ्नो चिना आफै कसरी हेर्न सिक्ने। के तपाईँ ज्योतिष सिक्न इच्छुक हुनुहुन्छ? चिना कसरी हेर्ने, चिना कसरी बनाउने, यी सबैको बारेमा म तपाईलाई सरल तरिकाले सिकाउनेछु। यदि तपाईँ आफ्नो चिना आफै हेर्न सक्षम हुनुभयो भने तपाईको जीवनमा आइपर्ने सबै समस्याको समाधान तपाई स्वयं आफै समाधान गर्नुहुनेछ। तपाईले आफ्नो अथवा अरूको चिना हेर्न सक्षम हुनुभयो भने तपाईले यो देख्नुहुनेछ कि कसरी ग्रहहरूको दशा महादशामा परिवर्तनहरू आएको तपाईले देख्नुभएको होला। एउटा सामान्य मनुष्य कसरी रातारात प्रसिद्धि पाउन सफल हुन्छ, यो कसरी सम्भव हुन्छ? यी सबै ग्रहहरूको स्थिति र परिवर्तनको दशाफल हो। यी सबैको बारेमा तपाई आफै जान्न सफल हुनुहुनेछ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, साथै कुनै जिज्ञासा भएमा कमेन्टमा लेखी पठाउनुहोला। म तपाईको जिज्ञासाको सम्बोधन हुने गरी नयाँ भिडियो लिएर उपस्थित हुनेछु। यस्तै यस्तै ज्ञानको संयम रहन चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक एवं सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। सँगै आउने बेलको बटनमा पनि थिच्नुभयो भने मेरा प्रत्येक भिडियोहरू तपाईले नोटिफिकेसन पाउनुहुनेछ। आउनुस् अब लागौँ मुख्य विषयतर्फ। दर्शकवृन्द, ज्योतिष विज्ञानको ज्ञान त विशाल सागर जस्तै छ। जति अध्ययन र अनुसन्धान गरे पनि त्यो थोरै नै हुनेछ। तर पनि हामीले ज्योतिष शास्त्रका यी चार स्तम्भहरूलाई गहिराईले बुझ्न सके हामी आफ्नो चिना आफै हेर्न सामर्थ्य हुन सक्छौँ। ती हुन् 27 नक्षत्रहरू, 12 राशि, 9 ग्रहहरू र 12वटा कोठा भएको यो कुण्डली। यसमा भएका 12वटै कोठा अर्थात् भाव भन्ने गरिन्छ यसलाई। यी प्रत्येक भावबाट के विचार गरिन्छ यसको ज्ञान हुनु अति आवश्यक हुन्छ। त्यसैले हामीले सबैभन्दा पहिला चिना हेर्न जान्नको लागि 12 राशिहरूको बारेमा जानकारी हुनु अति जरुरी हुन्छ। ती राशिहरू हुन् मेष राशि, वृष राशि, मिथुन राशि, कर्क राशि, सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, धनु राशि, मकर राशि, कुम्भ राशि र 12वां मीन राशि हुन्। हामीले यी 12 राशिहरूलाई अङ्कबाट पनि चिनेको हुनुपर्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ, एक अङ्कको सामुन्ने मेष राशि लेखिएको छ भने एक अङ्कको अर्थ मेष राशि हुन्छ। त्यस्तै 2 अङ्कले वृष राशिलाई जनाउँछ। 3 अङ्कबाट हामीले मिथुन राशि बुझ्नुपर्छ। 4 अङ्कले कर्क राशि, 5 अङ्कले सिंह राशि, 6 अङ्कलाई हामीले कन्या राशि भनेर बुझ्नुपर्छ। 7 अङ्क तुला राशि, 8 अङ्क वृश्चिक राशि, 9 अङ्क धनु राशि, 10 अङ्क मकर राशि, 11वां अङ्क कुम्भ राशि र 12वां अङ्कलाई हामीले मीन राशि भनेर चिन्नु। जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ, यो कुण्डलीमा 1 देखि 12 सम्मको अङ्क लेखिएको छ। यी अङ्कले राशिहरू हुन् भन्ने देखाउँछ। यो त भयो 12 राशिहरूको नाम र प्रत्येक राशिको अलग अलग अङ्कहरू। ज्योतिष शास्त्रको अर्को प्रमुख स्तम्भ भनेको 9 ग्रहहरू हुन्। यी 9 ग्रहहरूले हाम्रो जीवनमा एकपल्ट अवश्य यिनीहरूको दशा महादशा भोग्नुपर्ने हुन्छ। यी ग्रहहरू हुन् सूर्य ग्रह, चन्द्र ग्रह, मङ्गल ग्रह, बुध ग्रह, बृहस्पति, शुक्र ग्रह, शनि ग्रह, राहु र केतु ग्रहहरू हुन्। राहु र केतु ग्रहलाई छाया ग्रह भनिएको छ र यी दुई ग्रहलाई कुनै पनि राशिको स्वामित्व दिएको छैन। अन्य 7 ग्रहहरूलाई भने 12 राशिहरूको स्वामित्व दिएको छ। मेष राशि र वृश्चिक राशिलाई मङ्गल ग्रहलाई स्वामित्व दिएको छ। वृषभ राशि र तुला राशिलाई शुक्र ग्रह स्वामी मानिन्छ। मिथुन राशि र कन्या राशिको स्वामी बुध ग्रह हुन्। धनु राशि र मीन राशिको स्वामित्व भने गुरु बृहस्पति देव हुन्। मकर राशि र कुम्भ राशिको स्वामित्व शनिदेवलाई दिएको छ। कर्कट राशिलाई चन्द्रमा र सिंह राशिलाई सूर्यदेवको स्वामी मानिएको छ।
यी ग्रहहरूको शुभ अशुभ फल मिल्ने भनेको यिनीहरूको दशा महादशाको समयमा मात्र हो। दशा महादशामा पनि यी ग्रहहरूले पुरैको पुरै 100% फल यिनीहरूको अंश, कला, विकलाको आधारमा मिल्ने गर्छ। जस्तै यदि कुनै पनि ग्रहको दशा महादशा चलिरहेको छ भने त्यो ग्रह कति अंशको रहेको छ त्यसैको आधारमा पुरै फल मिल्ने अथवा आधा फल मिल्ने या मिल्दै नमिल्ने यसैमा भर पर्ने गर्छ। जस्तै कुनै ग्रहको अंश 1 देखि 6 अंशको बीचमा छ भने त्यो ग्रहको फल मात्र 25% मात्र मिल्ने गर्छ। यदि 6 देखि 12 अंशको बीचमा कुनै ग्रह छ भने त्यसको फल 50% सम्म मिल्ने गर्छ। 12 देखि 18 अंशको बीचमा छ भने त्यो ग्रहको फल भने 100% सम्म मिल्ने गर्छ। त्यस्तै यदि 18 देखि 24 अंशको बीचमा कुनै ग्रह भएमा त्यो ग्रहको फल भने मात्र 50% मात्र मिल्ने गर्दछ र 24 देखि 28 अंशमा छ भने 25% मात्र फल मिल्ने गर्छ। 0 अंश या 29 अंशमा ग्रह छ भने त्यसको फल मिल्दैन। यसैको आधारमा दशा महादशामा ग्रहहरूको फल कति धेरै कति थोरै मिल्न सक्छ यसैमा निर्धारण हुने गर्छ। आजको भागमा यति नै। अर्को भागमा नयाँ ज्ञानको साथ उपस्थित हुनेछु। नबुझेको कुरालाई कमेन्टमा लेख्नुहोला र ज्योतिष सिक्ने क्रमलाई जारी राख्दै अर्को भागमा म तपाईलाई नयाँ ज्ञानको साथ यही ग्रहहरूको बारेमा नयाँ शिक्षा लिएर उपस्थित हुनेछु। यदि तपाईँ ज्योतिष बन्न इच्छुक हुनुहुन्छ भने कमेन्टमा लेखी पठाउनुहोला र नयाँ जोडिनु भएको छ भने लाइक एवं सब्सक्राइब गर्न नबिर्सनुहोला। मेरा प्रत्येक भिडियोहरू अपलोड हुन साथ तपाईले नोटिफिकेसन पाउनुहुनेछ। म तपाईलाई चिना कसरी हेर्ने, चिना कसरी बनाउने, सम्पूर्ण ग्रह दशाहरूको फल, दशाफलहरू, सम्पूर्ण ज्योतिष सम्बन्धी शिक्षाको साथ तपाईलाई जानकारी दिनेछु र मलाई लाग्छ तपाईले मेरा 15 देखि 20 भिडियोहरू हेर्नुभयो भने तपाईले आफ्नो चिना आफै हेर्न सक्षम हुन सक्नुहुनेछ र मेरो प्रयास पनि यही रहनेछ कि तपाई आफ्नो चिना आफै हेर्न सक्षम हुनुहोस्, आफ्नो समस्याको समाधान आफै निकाल्न सफल हुनुहोस्।